साहित्यकार डाक्टर जीवन नामदुंग पत्नी शोकमा। दार्जीलिङ, 10 दिसम्बर। नेपाली साहित्य सम्मेलन दार्जीलिङका पूर्व अध्यक्ष एवं वर्तमान कार्यकारिणी सदस्य, साहित्यकार, समालोचक, निबन्धकार, जीवनीकार, अनुवादक, सम्पादक डाक्टर जीवन नामदुंग पत्नी शोकमा परेका छन्। उनकी श्रीमती मिना लामा गत केही समय अघिदेखि अस्वस्थ भएको कारण उपचाराधीन थिइन्। स्मरण गराइन्छ, स्वर्गीय मिना लामा होलीक्रस उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षिकाको पदमा कार्यरत थिइन्। आध्यात्मिक चिन्तन साथै भाषा साहित्यलाई प्रगाढ रूपमा श्रद्धा र सम्मान गर्ने स्वर्गीय मिना लामा केही दिन अघिदेखि अस्वस्थताको कारण सिलगढीको नर्सिङ होममा उपचार चलिरहेको थियो भने हिजो 9 दिसम्बर 2024 को दिन साँझको समय उनले देहत्याग गरिन्। उनलाई बेलुकी नै उनको निवासस्थल र प्रशान्ति ग्राम सोनादामा लगियो। आज स्वर्गीय मिना लामाको पार्थिव शरीर निवासस्थलबाट जोरखोला सोनादा शमशान घाटमा लगेर अन्तिम संस्कार गरियो। उनको अन्तिम दर्शनको निम्ति नेपाली साहित्य सम्मेलनका पदाधिकारी, साहित्य अकादमी नयाँ दिल्ली परामर्श समितिका प्रतिनिधि सदस्य, स्रष्टा सम्मान मञ्च सोनादा, साहित्य संस्थान सोनादा, सप्तरङ्गी समूह, संकल्प सम्मान मञ्च, भारतीय नेपाली गीतकार सङ्घ, गोर्खा जन पुस्तकालय खरसाङ, वसुधा भारतीय नेपाली नारी लेखिका मञ्च दार्जीलिङ लगायत साहित्यविदहरूको उपस्थिति रहेको थियो। सिलगढी, खरसाङ, दार्जीलिङ तथा अन्य क्षेत्रका गण्यमान्य व्यक्ति विशेषज्ञहरूको उपस्थिति रहेको थियो भने सङ्घ संस्थाका पदाधिकारी वर्गले स्वर्गीय लामाको निधनमा गहिरो शोक प्रकट गर्दै उनको चिर आत्मशान्तिको निम्ति ईश्वरसँग प्रार्थना रहेको बताउँदै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरेका छन्।